दुध दुहेर हुँदैन। उहाँले डोकोमा दुध दुहेर पुरा भर्नु भएको छ। त्यो अहिले भन्छु मैले किन भनेको दिपक सर, उहाँले डोकोमै दुध दुहेर आज उहाँले डायरी फार्म खोलिदिनु भएको छ, डोकोमा दुध दुहेर। पक्का होइन, एउटा बस्तीमा हुर्किनु भएको उहाँ, न त्यहाँ शिक्षाको व्यवस्था राम्रो छ, न आर्थिक स्थिति राम्रो छ। उहाँ राम्रोसँगले कुरा पढ्न पनि पाउनु भएन, जग्गा जमिन छैन, केही पुँजी लगाउ केही पनि छैन। तर एउटै कुरो छ, केही गर्छु भन्ने सपना, केही चाहिँ गर्छु भन्ने सपना चाहिँ उहाँको छ। अब्दुल कलामले भन्नुभएको छ, सपना अवश्य पुरा हुन्छ, तर त्यसको लागि पहिला सपना देख्नुपर्छ। उहाँले त्यो सपना देख्नुभयो, तर सपना देखेर निदाएर सुत्नु भएन। त्यो सपनालाई परिपूर्ण गर्नको निम्ति उहाँ दिनरात लागि पर्नुभयो। उहाँले सोच्नुभयो, म एउटा केही व्यवसाय सुरु गर्छु, सानो व्यवसाय। उहाँले सानो एउटा रेस्टुरेन्ट खोल्नुभयो। रेस्टुरेन्टको नाम पनि जब उहाँले देख्नुभयो, हाम्रो यो गुल्मा भेगमा प्राय प्राय नेपाली दाजुभाइहरू आउँदैछन्, नेपाली दिदीबहिनी आउँदैछन्, उहाँले कस्तो मिठो नाम सोच्नुभयो, डोको। नामैले आकर्षित भए सबैजना। त्यस्तो जङ्गलमा रेस्टुरेन्ट खोल्नु, आँट गर्नु यो कम सानो कुरा थिएन। यो निर्णय चाहिँ गलत हो कि सही हो उहाँले सोच्नु सक्नुभएको थिएन। तर रतन टाटाले भनेका छन् कि कुनै निर्णय कुन चाहिँ गलत हो कुन चाहिँ सही हो म त्यो हेर्दिनँ, म पहिला काम सुरु गर्छु अनि त्यो मैले लिएको निर्णयलाई म कामै गरेर सही प्रमाणित गरिदिन्छु। उहाँले पनि यो सही हो गलत हो हेर्नु भएन, जङ्गलमा रेस्टुरेन्ट खोल्नुभयो, चल्छ चल्दैन उहाँले हेर्नु भएन, सही निर्णय हो होइन उहाँले सोच्नु भएन। तर उहाँले यति राम्रो प्रकारले व्यावसायिक दिमाग लाउनु भयो, यस्तो आकर्षणीय कुराहरू गर्नुभयो कि सबै आकर्षित भए र त्यो आफूले लिएको निर्णयलाई उहाँले सही प्रमाणित गरेरै छोडे। उहाँ भन्नुहुन्छ, मैं वो खेल नहीं खेलता जो पहले से फिक्स हो, जीतने का मजा तो वहाँ है जहाँ थोड़ा बहुत रिस्क हो। जसले रिस्क लिन्छ, एउटा भनाइ छ नि, जोखिम नलिनु चाहिँ सबभन्दा ठुलो जोखिम अरे। कुनै पनि कुरोमा जोखिम लिनै पर्छ, रिस्क लियो भने मात्रै रिस्क खाने पाइन्छ। उहाँले त्यो साहस र त्यो आँटले सानो रेस्टुरेन्ट सुरु गरेर जुन व्यावसायिक दिमाग लगाएर गर्नुभयो, आज हेर्न जानुहोस् उहाँको जुन चाहिँ डोको नामको रेस्टुरेन्ट जो सानो रूपमा खोल्नुभएको थियो आज बृहत भएको छ। लगभग त्यहाँ कति स्टाफहरू उहाँले राख्नुभएको छ। उहाँको उमेर धेरै भएकै छैन, भर्खर 30 प्लस हुनुहुन्छ होला सायद उहाँ। यही उमेरमा गर्नेलाई हेर्नुहोस्, यही छ सबैलाई। मान्छेलाई दुईटा बहले हेर्छ अरे, गर्ने मान्छेलाई दुईटा बहको कमाल हुन्छ। एउटा बह जसले गर्छ उसले केही गर्ने मान्छेले त्यही बहको बाटो निकाल्छ, एउटा त्यही मान्छेले बहना खोज्छ। नगर्ने मान्छेले त्यही बहबाट बहना खोज्छ, गर्ने मान्छेले त्यही बहबाट बाटो खोज्छ। उहाँले बहना होइन बाटो खोज्नुभयो, बाटो रोज्नुभयो र आज यति ठुलो रेस्टुरेन्टको मालिक हुनुभएको छ यही उमेरमा। यो हाम्रो निम्ति नेपाली गोर्खाहरूले व्यवसाय गर्नु सक्दैन भन्ने जुन माइन्ड छ नि, त्यो माइन्डलाई उहाँले ध्वस्त धरास्त गरिदिनु भएको छ। गर्न सक्नेलाई जहीँ तहीँ, नगर्नेलाई कहीँ न कहीँ। र उहाँले आज जुन इस्टाब्लिस गर्नुभएको छ, यति विराट रेस्टुरेन्ट बनाउनु भएको छ, धेरै मान्छे आउँछन्, ढपक्क परेको गर्व लाग्छ हामीलाई। हाम्रो मान्छेले यसरी स्कुल, हाम्रो मान्छेले यस्तो विराट विराट लज, ठुल्ठुलो मल खोलेको सुन्दा बडो छाती गर्वले फुलिन्छ। यस्ता गौरव जसलाई हामीले आज सिलगढी गौरव सम्मानले सम्मानित गर्न पायौँ। हामी मदन छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद, उहाँले हाम्रो यो सम्मानलाई स्वीकार गरिदिनु भयो र म उहाँलाई यो सम्मानको निम्ति मञ्चमा निम्त्याउँछु। सानिका गुप्ताज्यू यहाँ हुनुहुन्छ होला। सानिका गुप्ता जानुभयो? सानिका गुप्ता, त्यसरी नै निरु बराइली, म निरु बराइलीज्यूलाई पनि यहाँ मञ्चमा निम्त्याउँछु। हाम्रा क्रमैले म हाम्रो कृष्ण गेवालीज्यूको बाहुलीबाट यो पुष्प अर्पण सयपत्री फुलको मालाले श्री मदन छेत्री सिलगढी गौरवलाई सम्मान गरिदिन अनुरोध गर्दछु। त्यसरी नै रुद्राक्ष मालाले हाम्रो निरु बराइलीज्यूले रुद्राक्ष माला पहिराइदिन अनुरोध गर्दछु। हाम्रो सारिका गुप्ताज्यूलाई दोसल्ला ओढाइदिने अनुरोध गर्दछु। ठिकै छ, ठिकै छ। प्रमिला अधिकारीज्यूको बाहुलीबाट हामी यो पुष्पगुच्छ प्रदान गर्नेछौँ। र हाम्रा पूर्व सिलगढी गौरव हाम्रा उहाँ फिल्मी नायक पनि हुनुहुन्छ, धेरै सुटिङमा उहाँ व्यस्त हुनुहुन्छ र पनि आज आउनुभएको छ सुखचन्द्र थापा, उहाँकै बाहुलीबाट हामी यो सिलगढी गौरव प्रदान गर्नेछौँ।